नेप्सेमा मार्जिन ट्रेडिङ आएर अरू त त्यस्तै हो, तर ब्रोकरलाई चाहिँ एकदमै फाइदा हुनेवाला छ है। किनभने जति धेरैजनाले मार्जिन ट्रेडिङ फेसिलिटी युज गरे, ब्रोकरलाई त्यति नै बढी इन्ट्रेस्ट आउँछ, त्यो एक्स्ट्रा सोर्स अफ रेभिन्यू हुने भयो। तर as a trader or investor हामीलाई चाहिँ फाइदा छ कि छैन त? यसमा सिम्पल कुरा के हो भने, यदि तपाईँ अलरेडी प्रोफिटेबल ट्रेडर हुनुहुन्छ, you know how to invest or trade भने चाहिँ मार्जिन ट्रेडिङ युज गरेर आफ्नो त्यो रिटर्नलाई बढाउँदै लान सकिन्छ, सानो क्यापिटललाई पनि छिटो छिटो ग्रो गराउँदै लान सकिन्छ। तर तपाईँ अलरेडी लस गरिरहनु भएको छ, कुराहरू मिलिरहेको छैन भने चाहिँ त्यो लस अझै चाहिँ ठुलो हुनसक्छ। मार्जिन ट्रेडिङले गर्दाखेरि आफ्नो क्यापिटल छोटो समयमा वाइप आउट पनि हुनसक्छ। सो बेसिकली यसले चाहिँ एम्प्लिफाई गरिदिने हो के, लस गरिरहनु भएको छ भने झनै ठुलो लस हुनसक्छ र प्रफिट गरिरहनु भएको छ भने ठुलो प्रफिट बनाउने सम्भावना नि हुन्छ। त्यही भएर एउटा सिम्पल सजेसन, यदि तपाईँले मार्जिन ट्रेडिङ फेसिलिटी युज गर्ने हो भने पनि एकदमै हाई कन्भिक्सन अन्डर भ्यालुड स्टक्सहरूमा चाहिँ यदि आफ्नो क्यापिटलले भेट्दैन भने मार्जिन ट्रेडिङ लिएर ट्रेड इन्भेस्ट गर्दा हुन्छ।